स्वागत छ विद्यार्थी भाइ बहिनीहरू, कक्षा 10 को अर्थशास्त्रको इकाइ 2 को पाठ 4 मा रहेको अभ्यास समाधान गर्दैछौँ आज हामी। र सबैभन्दा पहिला त हाम्रो च्यानललाई सब्सक्राइब गर, तिमीहरूलाई फर्दर कन्टेन्ट मिल्दै गर्छ। यो इकोनोमिक्ससँग मात्र नभएर तिमीले क्लास 10 मा पढ्ने सबै सब्जेक्टको गाइड चाहिँ हामीसँग उपलब्ध छ। यो वर्ष चाहिँ तिमीहरूको कोर्स चेन्ज भएको कारणले इकोनोमिक्सको गाइडहरू अपडेट हुँदैछ र तिमीहरूले हाम्रो प्लेलिस्ट हेर्न सक्छौ। हामीले लगभग सबै चाहिँ हामी अपडेट गरिसकेका छौँ, होइन? अब प्रश्नबाटै सुरु गरौँ। लगान भनेको के हो भन्ने प्रश्न 1 नम्बरमा रहेको छ। उत्पादन प्रक्रियामा भूमिको प्रयोग गरे बापत भूमि मालिकलाई दिने प्रतिफललाई चाहिँ लगान भनिन्छ। त्यसपछि ख नम्बरमा छ, भूमिबाट प्राप्त हुने आयलाई के भनिन्छ भन्ने प्रश्न छ। अर्को ख नम्बरमा भूमिबाट प्राप्त हुने आयलाई चाहिँ लगान भनिन्छ। अब ठेक्का लगानको कुनै एक उदाहरण दिनुहोस् भनेको छ। घर वा खेत भाडामा लगाउँदा पाइने रकम ठेक्का लगान हो। सीमान्त भूमिको परिभाषा दिनुहोस् भनेर तपाईँलाई प्रश्न सोधेको छ। जुन भूमिबाट उत्पादन खर्च मात्र उठ्छ र अतिरिक्त आय हुँदैन त्यसलाई सीमान्त भूमि भनिन्छ। अब 9 नम्बरमा छ, ब्याज भनेको के हो? पुँजी प्रयोग गरे बापत पुँजी धनीलाई दिने प्रतिफललाई चाहिँ हामी ब्याज भनिन्छौँ। अब 6 नम्बरको प्रश्न छ, ब्याजका प्रकारहरू के के हुन् भनेर सोद्धा चाहिँ एउटा चाहिँ कुल ब्याज र अर्को चाहिँ खुद ब्याज हो, होइन? कुल ब्याजको परिभाषा दिनुहोस् भनेर अर्को प्रश्न छ। पुँजी प्रयोग गरे बापत प्राप्त सम्पूर्ण प्रतिफललाई चाहिँ कुल ब्याज भनिन्छ। खुद ब्याज भनेको ब्याङ्कमा जम्मा गरेको रकमबाट प्राप्त हुने ब्याज खुद ब्याज हो, होइन? अब प्रश्न नम्बर झमा भनेको छ, ब्याजको शास्त्रीय सिद्धान्त अनुसार सन्तुलित ब्याज दर कसरी निर्धारण हुन्छ भन्दा पुँजीको माग र पुँजीको पूर्तिको बराबरीबाट चाहिँ सन्तुलित ब्याज दर निर्धारण हुन्छ। ब्याजको शास्त्रीय सिद्धान्तका कुनै दुईवटा आलोचना लेख्नुहोस् भनेको छ। यो सिद्धान्त अवास्तविक मान्यतामा आधारित छ, एउटा भयो, यो दुई चाहिँ तल्लो है, माथि गरेछ। यसले मुद्रा र तथा ब्याङ्किङ प्रणालीलाई व्यवस्था चाहिँ गर्छ। अब यस ट नम्बरमा भनेको छ, ज्याला भनेको के हो भनेर प्रश्न सोधेको छ। श्रमको प्रयोग गरे बापत श्रमिकलाई दिने प्रतिफललाई चाहिँ ज्याला भनिन्छ। मौलिक ज्यालाको परिभाषा दिनुहोस् भनेको छ। श्रमिकले नगद रूपमा प्राप्त गर्ने ज्यालालाई चाहिँ मौद्रिक ज्याला भनिन्छ, होइन? अब ड नम्बर प्रश्नमा भनेको छ, वास्तविक ज्यालाका कुनै दुई निर्धारक तत्त्व लेख्नुहोस् भनेको छ। यसको उत्तर हुन जान्छ वस्तुको मूल्य स्तर र अतिरिक्त सुविधा। प्रश्न नम्बर ढमा भनेको छ, जीवन निर्वाह स्तरको ज्याला भनेको के हो? श्रमिक र उसको परिवारले न्यूनतम जीवन निर्वाह गर्न पुग्ने ज्यालालाई जीवन निर्वाह स्तरको ज्याला भनिन्छ। वास्तविक ज्याला दर गणना गर्ने सूत्र लेख्नुहोस् भनेको छ। वास्तविक ज्याला भनेको मौद्रिक ज्याला डिभाइड बाई मूल्य सूचक इन्टु कति? 100। अब त नम्बरमा भनेको चाहिँ ज्यालाको जीवन निर्वाह सिद्धान्तलाई ज्यालाको फलाम सिद्धान्त पनि नामाकरण गर्ने विद्वान को थिए भन्दा डेभिड रिकार्डो थिए। डेभिड रिकार्डोले चाहिँ यो चाहिँ फलामको सिद्धान्त पनि भनेका थिए यसलाई चाहिँ। अब प्रश्न नम्बर थमा भनेको छ, ज्यालाको जीवन निर्वाह सिद्धान्तका कुनै दुईवटा आलोचना लेख्नुहोस् भनेर भन्दा यो सिद्धान्त चाहिँ एकाङ्की छ, यसले श्रमिकको जीवनस्तर परिवर्तन गर्न सक्छ भन्ने तथ्यलाई चाहिँ व्यवस्था गर्छ भनेर भनेको छ। अब प्रश्न नम्बर डमा भनेको छ, नाफा भनेको के हो? उत्पादन खर्चबाट काटिएपछि बाँकी रहने आयलाई चाहिँ नाफा भनिन्छ। अब हामी प्रश्न नम्बर दमा पुग्यौँ। प्रश्न नम्बर धमा भनेको छ, कुल नाफालाई परिभाषित गर्नुहोस्। व्यवसायबाट प्राप्त कुल आम्दानीबाट कुल खर्च घटाउँदा बाँकी रहने रकमलाई चाहिँ कुल नाफा भनिन्छ। अब खुद नाफा भनेको के हो भनेर प्रश्न पनि छ। व्यवसायको वास्तविक कमाइलाई चाहिँ खुद नाफा भन्छौँ। अब प नम्बरमा भनेको छ, डाक्टर हावेलका अनुसार नाफा भनेको के हो भन्दाखेरि जोखिम वहन गरे बापत उद्यमीले प्राप्त गर्ने जुन प्रतिफल छ त्यसलाई चाहिँ नाफा भनिन्छ। अर्को छ, व्यवहार लागत भनेको के हो भने छ, वस्तु तथा सेवा खरिद बिक्री गर्दा लाग्ने अतिरिक्त खर्चलाई चाहिँ व्यवहार लागत भनिन्छ। अब हामी प्रश्न नम्बर 2 मा पुग्यौँ। यहाँ चाहिँ यो छोटो उत्तर लेख्नुहोस् भनेको छ। यो 5 नम्बरको प्रश्नमा यो छोटो उत्तरमा चाहिँ परीक्षामा आउने प्रश्न हो। त्यही भएर छोटो उत्तर भन्दा अति छोटो चाहिँ नलेख्नु होला, यसलाई चाहिँ ठिक्कको एन्सर चाहिँ लेख्न सक्नुहुन्छ तपाईँ। आर्थिक लगान र ठेक्का लगान बीच कुनै दुईवटा भिन्नता उल्लेख गर्नुहोस् भनेको छ। आर्थिक लगान उत्पादनबाट प्राप्त अतिरिक्त आय हो भने ठेक्का लगान सम्झौता अनुसार प्राप्त आय हो। दोस्रो, आर्थिक लगान सैद्धान्तिक अवधारणा हो, ठेक्का लगान चाहिँ व्यवहारिक अवधारणा हो। यसलाई तपाईँले बक्स बनाएर यो सैद्धान्तिक अवधारणा हो, यो व्यवहारिक अवधारणा हो गर्ने भने पनि त्यो पनि अतिरिक्त हुन्छ। आर्थिक लगान केवल भूमिसँग सम्बन्धित हुन्छ भने ठेक्का लगान घर, पसल आदिमा पनि लाग्छ। आर्थिक लगान बजार शक्तिले निर्धारण गर्छ भने ठेक्का लगान चाहिँ सम्झौताले निर्धारण गर्छ।
आर्थिक लगान स्थिर हुँदैन, तर ठेक्का लगान चाहिँ निश्चित हुन्छ। यो स्थिर चाहिँ निश्चित छ त्यहाँ, हैन। ब्याज भनेको के हो भन्दाखेरि कुल र खुद ब्याजको अवधारणा स्पष्ट पार्नुहोस् भन्ने तपाईँलाई प्रश्नले दिएको छ। पुँजी प्रयोग गरे बापत दिइने प्रतिफल चाहिँ ब्याज हो। कुल ब्याजले पुँजी प्रयोग गरे बापत प्राप्त हुने सम्पूर्ण प्रतिफललाई चाहिँ बुझाउँछ, जसले जोखिम र व्यवस्थापन खर्च पनि समावेश हुन्छ। खुद ब्याज भनेको चाहिँ केवल पुँजी चलाए बापत चाहिँ दिने चाहिँ जुन भुक्तानी मात्र हो भनेर यसको उत्तर तपाईँले लेख्न सक्नुहुन्छ। अब प्रश्न नम्बर गमा भनेको छ, ब्याजको शास्त्रीय सिद्धान्त को संक्षिप्त परिचय दिनुहोस् तथा यसका आलोचकका 5 बुँदा लेख्नुहोस् भनेको छ। शास्त्रीय सिद्धान्त अनुसार ब्याज दर पुँजीको माग र पूर्तिको सन्तुलनबाट निर्धारण हुन्छ। यसका आलोचनाहरूको कुरा गर्दाखेरि अवास्तविक मान्यता, मूल्य प्रणालीको व्यवस्था, पूर्ण रोजगारको गलत मान्यता, तरलता पक्षको उपेक्षा, आधुनिक अर्थतन्त्रमा चाहिँ अनुपयुक्त, यसका चाहिँ आलोचनाहरू। अब प्रश्न यस नम्बर घमा प्रश्न तपाईँलाई सोधेको छ, वास्तविक ज्याला भनेको के हो, यसलाई निर्धारण गर्ने तत्त्वहरू के के हुन् भन्ने तपाईँले प्रश्न सोधेको छ। यसको उत्तर तपाईँ यसरी लेख्न सक्नुहुन्छ, मौलिक ज्यालाबाट खरिद गर्न सकिने वस्तु र सेवाको मात्रालाई वास्तविक ज्याला भनिन्छ। यसको निर्धारक तत्त्वहरूमा मूल्य स्तर, अतिरिक्त सुविधा, कामको प्रवृत्ति, कार्य समय र बोनस चाहिँ पर्छ है त। अब प्रश्न नम्बर 9 मा जाउँ हामी। ज्यालाको जीवन निर्वाह सिद्धान्तलाई चाहिँ व्याख्या गर्नुहोस् भनेको छ। यस सिद्धान्त अनुसार अथवा ज्यालाको जीवन निर्वाह सिद्धान्त अनुसार श्रमिकले उसको परिवारको आधारभूत आवश्यकता पुरा गर्न सक्ने न्यूनतम ज्याला मात्र दिइन्छ। ज्याला बढ्दा जनसङ्ख्या बढ्छ र पुनः ज्याला घट्छ, जसले गर्दा ज्याला सधैँ जीवन निर्वाहमा स्तरमै रहन्छ। यो चाहिँ के हो? जीवन निर्वाहको सिद्धान्त हो। च नम्बरमा भनेको छ, हेरौँ, च नम्बरमा भनेको छ कुल नाफा र खुद नाफा बीचको फरक छुट्याउनुहोस्। कुल नाफा व्यवसायको कुल आम्दानी र कुल खर्च बीच जोडिएको अन्तर हो, जसमा उद्यमीका आफ्नै साधनको लागत पनि जोडिएको हुन्छ। खुद नाफा भनेको सबै स्पष्ट र अस्पष्ट खर्चहरू घटाएर बाँकी रहेको विशुद्ध बचत हो। अब हामी लङ क्वेसनमा प्रश्न नम्बर 3 मा पुगेका छौँ र प्रश्न नम्बर 3 मा भनेको कमा भनेको छ रिकार्डोको लगान सिद्धान्तलाई तालिका तथा रेखाचित्रको सहायताले व्याख्या गर्नुहोस्। यसको उत्तर हामी यस प्रकार लेख्न सक्छौँ। शास्त्रीय अर्थशास्त्री डेभिड रिकार्डोका अनुसार भूमि लगानको मौलिक र अविनाशी शक्ति प्रयोग गरे बापत भूमि मालिकलाई दिइने प्रतिफल हो। यो सिद्धान्त अनुसार भूमि उत्पादन गर्दा सुरुमा सबैभन्दा उर्वर भूमि प्रयोग गरिन्छ र जनसङ्ख्या बढ्दै जाँदा कम उर्वर भूमिमा खेती गर्नुपर्ने हुन्छ। यो सिद्धान्तका मुख्य अवधारणा भनेको भूमिको आपूर्ति सीमित हुन्छ र यसको उर्वरा शक्ति फरक फरक हुन्छ। दोस्रो, भूमि लगान भूमिको उर्वरा शक्तिमा भएको भिन्नताका कारण उत्पन्न हुन्छ। सीमान्त भूमि सबैभन्दा कम उर्वर भूमिले लगान दिँदैन। सीमान्त भूमि र त्यो भन्दा राम्रो भूमि बीचको उत्पादनको अन्तर नै लगान हो। यसको तालिकाद्वारा व्याख्या गर्दा मानव तीन श्रेणीका भूमिहरू ए, बी, सी छन्। ए सबैभन्दा उर्वर र सी चाहिँ सीमान्त भूमि हो। हेर्नुहोस् है, भूमिको श्रेणी, कुल उत्पादन क्विन्टलमा, लागत उत्पादन क्विन्टलमा, आर्थिक लगान उत्पादन कति लगान हो त नि, यसको लागत उत्पादन लागतको कुरा गर्दा ए श्रेणी 50 क्विन्टल, उत्पादन लागत 30 क्विन्टल र लगान चाहिँ 20 छ भने बी श्रेणीकोमा 40 क्विन्टल, उत्पादन लागत 30 क्विन्टल र लगान चाहिँ 10 छ भने सीमान्त जुन सीमान्त श्रेणी सी श्रेणी छ, उत्पादन क्विन्टल चाहिँ 30 छ, लागत चाहिँ 30 नै छ, यसले लगान चाहिँ दिँदैन। माथिको तालिकामा सी श्रेणीको भूमिले केवल आफ्नो उत्पादन लागत मात्र उठाउन सक्छ, त्यसैले शून्य लगान दिन्छ। यस श्रेणीको भूमिले लागतभन्दा 20 क्विन्टल बढी उत्पादन हुने हुँदा यसको लगान 20 क्विन्टल हुन्छ। अब रेखाचित्रको व्याख्या गर्दा रेखाचित्रमा आधार रेखा एक्स एक्सिसमा भूमिको श्रेणी र लम्ब रेखा वाइ एक्सिसमा देखाइन्छ। ए बी श्रेणीका स्तम्भहरू सी श्रेणीको स्तम्भ जति नै अग्ला हुन्छन् त्यही उचाइको जति अग्ला हुन्छन् त्यही उचाइको अन्तरले नै आर्थिक लगानलाई चाहिँ देखाउँछ। अब प्रश्न नम्बर खमा पुग्यौँ हामी। भूमिको मौलिक र अप्राकृतिक शक्तिको प्रयोगको लागि लगान सिर्जना हुन्छ, व्याख्या गर्नुहोस्। डेभिड रिकार्डोले लगानको परिभाषा दिँदै भूमिमा केही यस्ता शक्तिहरू हुन्छन् जुन प्राकृतिक प्रकृतिले सित्तैमा दिएको हुन्छ र ती शक्तिहरू कहिल्यै नासिएर जाँदैनन् भनेका छन्। यसलाई यहाँ भनिएको छ ओरिजिनल एन्ड इन्डिस्ट्रक्टेबल पावर्स भनिन्छ भनेर यहाँ भनिएको छ। हामी अब यता जाउँ। अब यसको व्याख्याको कुरा गरौँ। मौलिक शक्ति, यस अन्तर्गत भूमिको प्राकृतिक उर्वरा शक्ति, माटोको बनोट, जलवायु, सूर्यको प्रकाश, पानीको उपलब्धता पर्दछन्। यी मानिसहरूले बनाएका चाहिँ होइनन्, प्रकृति प्रदत्त हुन्। अब अर्को छ अविनाशी शक्ति। रिकार्डोको तर्क छ कि भूमिको उत्पादन क्षमतालाई मानिसले घटाउन वा बढाउन सक्छ, तर माटोको आधारभूत शक्ति कहिले पूर्ण रूपमा नष्ट हुँदैन। अब छ अर्को लगान सिर्जना हुने प्रक्रिया। जब कुनै समाजमा खेती सुरु हुन्छ, मानिसले सबैभन्दा पहिला राम्रो र मौलिक शक्ति भएको भूमिमा खेती गर्छ। तर जनसङ्ख्या वृद्धि हुँदै जाँदा खाद्यान्नको माग बढ्छ र मानिसले दोस्रो दर्जाको भूमिमा खेती गर्नुपर्ने हुन्छ। पहिलो दर्जाको भूमिमा दोस्रो दर्जाको भूमिमा भन्दा बढी उत्पादन हुन्छ। यो बढी उत्पादनको हुनुको कारण पहिलो भूमिको मौलिक शक्ति बढी उत्पादन हुनु हो। यही अतिरिक्त उत्पादनको लगानीको रूपमा चाहिँ सिर्जना हुन्छ। यसरी भूमिको गुणस्तरमा हुने भिन्नता र ती गुणहरूको मौलिकताकै कारण लगानीको जन्म हुन्छ। अब यहाँ यो प्रश्न नम्बर ग छ। प्रश्न नम्बर ग गर्नुभन्दा पहिला तपाईँलाई फेरि पनि सम्झाउन चाहे, यदि तपाईँले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल नोटिफिकेसनलाई अलमा सेट गर्नुहोला, ताकि तपाईँलाई फर्दर आउने इन्फर्मेसन चाहिँ चाँडै नै मिलोस्। अब प्रश्न नम्बर गमा गयौँ। ब्याजको शास्त्रीय सिद्धान्त अनुसार ब्याज दरको निर्धारण कसरी हुन्छ, तालिका र रेखाचित्रको सहायताले चाहिँ व्याख्या गर्नुहोस् भनेर तपाईँलाई प्रश्न सोधेको छ। यसको उत्तर हामी यस प्रकार लेख्न सक्छौँ। ब्याजको शास्त्रीय सिद्धान्तलाई बचत र लगानीको सिद्धान्त पनि भनिन्छ। यो सिद्धान्त अनुसार ब्याज दरको निर्धारण पुँजीको माग र पुँजीको पूर्तिको सन्तुलनबाट हुन्छ। पुँजीको माग चाहिँ लगानी भन्छौँ हामी यसलाई सिम्पल भाषामा। पुँजीको माग, उद्यमीहरूले लगानी गर्नका लागि कम पुँजीको माग गर्छन्। ब्याजदर बढी हुँदा पुँजीको माग कम हुन्छ र ब्याजदर कम हुँदा पुँजीको माग बढी हुन्छ। त्यसैले ब्याजदर र पुँजीको माग बीच उल्टो सम्बन्ध हुन्छ। पुँजीको आपूर्ति, यसलाई चाहिँ हामी बचत भन्छौँ। मानिसहरूले आफ्नो आम्दानीबाट बचत गरेर पुँजीको आपूर्ति गर्छन्। ब्याजदर बढी हुँदा मानिसहरू बढी बचत गर्न प्रोत्साहन हुन्छन्। त्यसैले ब्याजदर र पुँजीको आपूर्ति बीच उल्टो सम्बन्ध हुन्छ। सन्तुलन तालिका, अब हेरौँ सन्तुलन तालिका यस प्रकार छ। ब्याजदर इन पर्सेन्टेज प्रतिशतमा, पुँजीको माग लगानी र पुँजीको आपूर्ति बचत। 5% हुँदा पुँजीको माग 200 थियो भने पुँजीको आपूर्ति 100 थियो, त्यहाँ चाहिँ माग बढी। 10% हुँदा सन्तुलन भयो बजारको अवस्था। इन केस 15% भयो भने पुँजीको माग भन्दा पुँजीको आपूर्ति बढी हुन्छ है। यही नै देखाएको हो यहाँ। तालिका अनुसार 10% ब्याज दरमा पुँजीको माग र आपूर्ति दुवै 150 करोड बराबर छन्। त्यसैले 10% नै सन्तुलित ब्याज दर हो। अब रेखाचित्रको व्याख्या गर्दा रेखाचित्रमा मात्रा रेखा इन्भेस्टमेन्ट कर्भ माथिबाट तल झरेको हुन्छ भने आपूर्ति रेखा सेभिङ कर्भमा तलबाट माथि गएको हुन्छ। यी दुई रेखाहरू जुन बिन्दुमा काटिन्छन् त्यही बिन्दुले सन्तुलित ब्याज दर चाहिँ निर्धारण गर्छ। अब हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ। प्रश्न नम्बर घमा अर्को प्रश्न छ, ज्यालाको जीवन निर्वाहको सिद्धान्तलाई आलोचनासहित व्याख्या गर्नुहोस्। ज्यालाको जीवन निर्वाह सिद्धान्त, यो सिद्धान्त छ, यो आइरन ल अफ वेजेस पनि भन्छ यसलाई चाहिँ। सब्सटेन्स थ्योरी अफ वेजेसको कुरा हामी गर्दैछौँ यहाँ। अब यो ज्यालाको जीवन निर्वाह सिद्धान्त सबसिस्टेन्स थ्योरी अफ वेजेसलाई शास्त्रीय अर्थशास्त्रीले प्रतिपादन गरेका हुन्। यसको सिद्धान्तलाई ज्यालाको फलाम सिद्धान्त आइरन ल अफ वेजेस पनि भनिन्छ। सिद्धान्तको मुख्य अवधारणा व्याख्या चाहिँ यस प्रकार छ। यस सिद्धान्त अनुसार श्रमिकको ज्याला सधैँ उसको जीवन निर्वाह गर्न आवश्यक पुग्ने न्यूनतम स्तरमा रहन्छ। यदि ज्याला निर्वाह स्तरभन्दा बढी भयो भने श्रमिकले धेरै सन्तान जन्माउँछन्, जसले गर्दा जनसङ्ख्या घट्छ र श्रमको आपूर्ति बढेर ज्याला पुनः घट्छ। यदि ज्याला जीवन निर्वाह स्तरभन्दा कम रह्यो भने भोकमरी र रोग व्याधिले श्रमिकको सङ्ख्या घट्छ, श्रमको आपूर्ति कम हुन्छ र पुनः ज्याला बढेर जीवन स्तर निर्वाहको स्तरमा पुग्छ। यसको प्रमुख आलोचनाहरू चाहिँ अवास्तविक मान्यता। यस सिद्धान्त केवल श्रमको आपूर्तिमा आधारित छ, यसले श्रमको मागलाई व्यवस्था गरेको छ। श्रमिक सङ्गठनहरूको भूमिका। आधुनिक समयमा श्रमिक सङ्गठनहरू ट्रेड युनियनहरूले सामूहिक साझेदारी गरेर ज्याला बढाउन सक्छन्, यसलाई यो सिद्धान्तले मानेको चाहिँ छैन। अब निराशावादी दृष्टिकोण।
यो सिद्धान्तले श्रमिकको जीवनस्तर कहिल्यै सुध्रिँदैन भन्ने निराशावादी कुरा गर्छ, जुन आधुनिक युगमा गलत प्रमाणित भइसकेका छन्। अर्को छ कार्यक्षमताको उपेक्षा। ज्याला बढेमा श्रमिकको कार्यक्षमता बढ्छ र उत्पादन पनि बढ्छ भन्ने तथ्यलाई चाहिँ यसले व्यवस्था गरेको छ। जनसङ्ख्या र ज्यालाको सम्बन्ध। ज्याला बढ्दैमा जनसङ्ख्या बढ्छ भन्ने ग्यारेन्टी हुँदैन। धनी देशहरूमा ज्याला बढी भए पनि जनसङ्ख्या वृद्धि दर कम छ। हस् त, एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको भिडियो श्रृङ्खला आजलाई यति नै। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल नोटिफिकेसनलाई अलमा सेट गर्नु नबिर्सनुहोस्।